आदरणीय अभिभावकजीहरू, यो विद्यालय 2056 सालमा स्थापना भए पश्चात 2081 साललाई हामीले 25औं वर्षको रूपमा रजत जयन्तीको उद्घाटन समारोहको रूपमा समापन मनायौँ। त्यसै गरी 2082 साललाई हामीले रजत जयन्ती समापन समारोहको रूपमा सम्पन्न गऱ्यौँ, अस्ति भर्खरै सम्पन्न गऱ्यौँ। आदरणीय अभिभावकजीहरूको साथ सहयोगका कारण, हजुरको अपनत्वको कारण र हजुरले यो विद्यालयलाई आफ्ना नानी बाबुहरूलाई विश्वास गरेर यो आफ्नो नानी बाबुको भविष्य बनाउनका खातिर यो विद्यालयलाई चुनिदिनु भएकोमा म फेरि पनि यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब कुराहरू धेरै छन्, त्योभन्दा पनि आजको मुख्य कुरा भनेको अभिभावकज्यूहरूसँगको आदरणीय ईश्वर श्रेष्ठज्यूलाई हामी साक्षात्कार गर्ने कार्यक्रम हो। म एक दुई कुराहरू मात्र भन्छु। आदरणीय अभिभावकज्यूहरू, हिजोका दिनदेखि आजसम्म पुग्दै गर्दा मभन्दा अगाडिको पुस्ता, मेरो बुवा पुस्ता, मेरो बाजे पुस्ता अगाडि हुर्कँदै गर्दा हिजो जसरी अध्ययन गर्ने वातावरण थिएन, तर पनि केही चासो र चिन्ता र कहीँ खोलेका स्कुलहरूमा बाबा मम्मीले पठाइदिएको भरमा त्यति बेला पढाइ गर्ने बाध्य हुन्थ्यो र छोरी चेलीहरूलाई त पढ्ने वातावरण पनि थिएन। र अहिले समय बदलिएको छ। हामीलाई घर घरमा, टोल टोलमा स्कुलहरू, विद्यालयहरू स्थापना भएको छ। नेपाल सरकारले पनि निजी स्तरमा पनि विद्यालयहरूलाई अनुमति दिएको छ र सरकारी सामुदायिक विद्यालयहरू पनि स्थापना भएका छन्। त्यसै अनुरूप हाम्रो यो विद्यालय पनि स्थापना भएको हो र अहिले हामी सबैजना आफ्ना नानी बाबुहरूको लागि आफ्नो भविष्यको सन्तान भनौँ न, आफ्नो सन्तानका खातिर हामी बसाइ सरेर पनि त्यत्रो आफ्नो सबै कुरा हुँदाहुँदै हाम्रो घर, जग्गा, जमिन, खाने व्यवस्था, गाई गोठमा गाई भैँसीहरू सबै हुँदाहुँदै पनि हामी तराई झरेर आफ्ना नानी बाबुहरूलाई पढाउनुपर्छ। यो नानी बाबु भनेको हाम्रो सम्पत्ति हो भन्ने हामीमा जो चेतना आएको छ, यो सबैभन्दा ठुलो कुरा हो। अब यति चेतनाले पनि नपुग्दो रहेछ। अब अहिलेको यो समय भनेको अत्यन्तै भागदौडको समय रह्यो। हामी सबै आमा बुवाहरू अत्यन्तै व्यस्त छौँ। अहिलेको समय भनेको हामीले केही न केही काम गर्नै पर्ने, पेसा व्यवसाय गर्नै पर्ने, बिजनेस गर्नै पर्ने, हामी जागिरमा अनुग्रहित हुनै पर्ने अहिलेको परिस्थिति छ। त्यसैले हामी 9देखि 5 बजीसम्म, 10देखि 5 बजीसम्म वा बिहान साँझ पनि हामी आफ्नो काम पेसा व्यवसायमा आबद्ध छौँ। यो समयमा हामी नानी बाबुलाई, हाम्रो आफ्ना छोराछोरीलाई सर्वस्व हो भनिरहेका छौँ, मेरो सम्पत्ति हो पनि भनिरहेका छौँ, तर अहिले सबै कुरा पुर्याइरहेका छौँ। विद्यालयको फिस तिरिराखेका छौँ। नानी बाबुहरूलाई हिजोका दिनमा हजुरलाई पनि थाहा होला, हजुरले नै पनि आफ्नो जीवन, स्कुले जीवन, विद्यार्थी जीवन बिताउँदै गर्दाखेरि हामीलाई 2 जोड 3 जोड कपडा भयो भने पुग्थ्यो। अहिले हरेक नानी बाबुलाई कुनै न कुनै कार्यक्रममा हामीले कपडाको जोहो गर्नै पर्छ। खानाको व्यवस्थापना पनि अलिकति फरक खालको खानाहरू खानै पर्ने अवस्थाको सिर्जना अहिलेको समाजले पनि गरेको छ। र हामी आफूले पनि मैले नपाएको कारण, मैले पढ्न नपाएको कारण वा मैले लुगाफाटो नलगाउन पाएको कारणले मेरो नानी बाबुहरूले कहिले पनि दुःख पाउनु हुँदैन, मेरो नानी बाबुहरूलाई खानामा कुनै कमी हुनु हुँदैन, मेरो नानी बाबुहरूलाई स्कुल पनि राम्रो स्कुलमा पढाउनु पर्छ भन्ने ध्येयले हामीले सर्वस्व आफूले दिनभरि, महिनाभरि, वर्षभरि कमाएको पैसाहरू सर्वस्व नानी बाबुहरूका लागि खर्च गरेका छौँ। तर एउटा काम हामीले अझै पनि के, मैले आफू पनि भन्न सक्छ, एउटा काम हामीलाई अत्यन्तै गर्नुपर्ने काम भनेको समयदान। हामी भागदौडका बेलामा म पटक पटक हजुरलाई बिन्ती गर्दछु, समयदान अहिलेको अत्यन्तै महत्त्वपूर्ण छ। हामीले प्रत्येक दिन हामीले नानी बाबुहरूलाई लुगाफाटो नदिए पनि हुन्छ, आवश्यकता अनुसार परिपूर्ति गरिदिए पनि पुग्छ। तर समयदान यस्तो हो, आज 10 कक्षासम्म पढ्दै गर्दा, नर्सरीदेखि 10 कक्षासम्म पढ्दै गर्दाको नानी बाबु हुर्कँदै गर्दा भोलि म नानी बाबुलाई के अरे 10 कक्षा पढेपछि राम्रो बनाउला भन्ने कहिल्यै कल्पना नगर्नु होला। हामीले आज नर्सरीदेखि नै, नर्सरी, एलकेजी, युकेजी, 1 2देखि 10 कक्षासम्मकै त्यो बेसमा यदि हामीले नानी बाबुलाई राम्रो बनायौँ भने 10 कक्षापछि हजुरले केही पनि गर्नु पर्दैन। 10 कक्षापछिसम्म उसको बानी बसिसकेको हुन्छ र पढ्ने बानी बन्ने बित्तिकै उसले आफै त्यो लय समातिसकेको हुन्छ। लय समात्दै गर्दाखेरि।
उसलाई त्यो पढ्ने बानीको जो विकास भएको हुन्छ, त्यो विकासले उसका नराम्रा कुराहरू छायामा पारिदिएको हुन्छ र आफ्नो उसको राम्रो पोजिटिभ सकारात्मक बानीको विकास भइसकेको हुन्छ। फेरि बानी भन्ने कुरा यस्तो हुन्छ, हजुर सबैलाई थाहा छ, बानी त्यति सजिलै बन्दैन। निरन्तर रूपमा हामीले महिनौ दिनसम्म आज गऱ्यौँ, भोलि गऱ्यौँ, त्यही काम आज गर्दा, भोलि गर्दा, पर्सि गर्दा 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 यो यस्तो प्र्याक्टिस गर्दा गर्दा मात्रै यो बानी बन्ने हो। फेरि हजुरलाई म अर्को पनि बिन्ती गरौँ, मान्छे दुई खालको जन्मजात जन्मिन्छ। एउटा जन्मजात विलक्षण भएर जन्मिन्छ, जो महाकवि देवकोटा जस्ता विलक्षण प्रतिभा, जसले 10 वर्षको उमेरमा कविता लेखे, त्यस्ता ठुल्ठुला विद्वानहरू विलक्षण भएर जन्मिए। तर धेरै विद्वानहरू विलक्षण भन्दा पनि अभ्यासले जन्मेका छन्। निरन्तर रूपमा अभ्यास गर्यो भने मान्छे सफल हुन्छ। त्यही आज त्यही काम गर्यौँ, भोलि त्यही गर्यौँ, पर्सि त्यही गर्यौँ भने हाम्रो जीवन त्यही एउटा पेसा व्यवसाय वा आफ्नो गर्ने क्रियाकलापमा त्यो पूर्णता हुन्छ। त्यस्तै गरी नानी बाबुलाई पनि हामी नर्सरीदेखि 8 कक्षा 10 कक्षासम्म मात्रै पनि उनलाई राम्रो संस्कारको बानीको विकास राम्रो जे हामीले सोचिरहेका छौँ त्यही कुरा हजुरले भनिदियो भने, नानी बाबुलाई भनिदियो भने, अब भन्ने क्रममा भए अब रिसाएर मात्र भनेर पनि काम हुनेवाला छैन। जसरी हजुरहरू र मेरै पुस्ता पनि हुर्कँदै गर्दा हामी धेरै धैर्य भएर हुर्क्यौँ। हामीलाई गाली गरे पनि, पिटे पनि, गार्जेनहरूले पिटे पनि, गुरुहरूले पिटे पनि हामी सहेर बस्थ्यौँ, हामीलाई हाम्रै लागि हो भन्ने सोच्थ्यौँ। तर अहिलेको बालकहरू, अहिलेको जेनेरेसन नयाँ जो पुस्ता हुर्किरहेको छ, यो पुस्ता यस्तो सोचिरहेको छैन। यो पुस्ता के अरे अभिभावकको लागि हो मैले पढिदिनु पर्ने, गुरुहरूको लागि हो पढिदिनु पर्ने भन्ने सोचिरहेको हुनाले यो पुस्ता हुर्कँदै गर्दाखेरि आज धेरै कुरा आदरणीय ईश्वर सरले हजुरसँग भन्नुहुनेछ। मैले यो समयदानको कुरा मात्रै गरेर निस्किन लागेको म बिदा हुन्छु हजुरहरूसँग। प्रत्येक दिन 1 घन्टा, 2 घन्टा, 3 घन्टा हजुर जति सक्नुहुन्छ आफ्नो नजिक राखेर मात्रै पढाइदिनु होला भन्ने अपेक्षा राख्छु। धेरै अभिभावकज्यूहरू फेरि म पढेको छैन, मेरो भनेको मान्दैन भन्नुहुन्छ, त्यो भनेर त्योभन्दा पनि हजुरले आफू समक्ष राखिदिएर आवाज निकालेर मात्रै पढ्न लगाइदिने हो भने पनि 1 घन्टा, 2 घन्टा, 3 घन्टा डेली सधैँ गरिदियो भने त्यो बाबुको बानीको विकास भइहाल्छ। र विद्यालयमा भएका क्रियाकलापहरू के अरे नानी बाबुलाई सोधेर हजुरलाई राम्रो लागेको छ भने राम्रो हामीलाई भन्नु पर्दैन, नराम्रो लागेको कुनै पनि विद्यालय गरिरहेका क्रियाकलाप वा हजुरका नानी बाबुले गरिरहेका क्रियाकलापहरू विद्यालय प्रशासनमा शिक्षक शिक्षिकाजीहरूलाई हजुरले सेयर गरिदियो भने त्यसको समाधान सजिलै हुन्छ। र यहाँको जो सन्ततिको रूपमा हुर्किराखेको कैलाली विद्यानिकेतनमा हुर्किराखेका नानी बाबुहरू छन् त्यसको भविष्य सुनिश्चित हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। यो मैले किन भने हजुरले सुन्नुभएको छ होला, चाणक्यको नाम सुन्नुभएको छ होला। चाणक्यले एउटा सामान्य नाबालकलाई आफ्नै समीपमा राखेर हुर्काएर त्यो मौर्यको राजा बनाउनु भयो उहाँले। र अर्को भनेको एउटा विद्यालयबाट त्यो थोमस अल्वानले चाहिँ के गर्नुभएछ भने सानो नर्सरीमा पढ्दै गर्दाखेरि एउटा बालक विद्यालयले चाहिँ त्यो अपाङ्ग जस्तो रहेछ, उनी अपाङ्ग थिए, अनि आमालाई चिठी पठाउनु भयो। चिठी पठाउँदाखेरि के लेख्नुभयो भने विद्यालयबाट यो नानी बाबु नानीलाई यो बाबुलाई हामी पढाउन सक्दैनौँ, तपाईँ यसलाई आफ्नै घरमा राखेर पढाउनु होला भन्नुभयो। त्यो चिठी त्यस्तो खालको व्यवहारको चिठी लेखेर स्कुलका प्रिन्सिपलले भनौँ वा स्कुलका टिचर साथीहरूले त्यो आमालाई घरमा दिनुभयो। तर त्यो नर्सरीमा लगेको, नर्सरीमा पढ्दै गरेको बच्चाले आफ्नो आमालाई त्यो चिठी लगेर दिनुहुन्छ। दिइसकेपछि आमाले त्यो चिठी पढ्नुभयो र रुनुभयो आमा, किनभने त्यो चिठीमा त मैले अघि भनिसकेँ हजुरलाई यो बच्चा पढ्न सक्ने छैन, अपाङ्ग छ भन्ने खालको व्यवहार लेखेको थियो। तर आमाले रोइसकेपछि छोराले सोध्छ किन रुनुभयो आमा भन्दाखेरि, बाबु तिमी त धेरै ट्यालेन्ट रहेछौ, धेरै पढ्ने रहेछौ, तिमीलाई त अब स्कुलमा पढ्नै पर्दैन, तिमी घरमै पढेर पनि धेरै प्रगति गर्न सक्ने रहेछौ भन्ने खालको आशयको कुरा आफ्नो छोरालाई भन्नुहुन्छ आमाले। आमाले भनिसकेपछि छोरामा ऊर्जा आउँछ, ए साँच्चै रहेछ कि म गर्न सक्छु कि भन्ने एउटा खालको फिलिङ भयो। र ती आमाले पछि विद्यालय पठाउनु भएन, नपठाइकन घरमै पढाउनु भयो, घरमै शिक्षा दिनुभयो, आफूलाई जे जे राम्रो लाग्छ त्यही संस्कारको बानीको विकास गर्नुभयो र कालान्तरमा त्यो बच्चा यति ट्यालेन्ट भनौँ न एकदम मेधावी, अत्यन्तै प्रतिभावान भएर त्यो बच्चा आमाले पढाएकै हकमा, आमाले पढाएकै रूपमा त्यो बच्चा थोमस अल्वानको रूपमा हामी जो ठुलो विद्वानको रूपमा उहाँले कहलिनुभयो। भन्नु खोजेको मैले के हो भने विद्यालय भन्ने कुरा एउटा ठाउँ हो, एउटा के अरे एउटा एउटा प्लेटफर्म मात्रै हो। यसको सम्पूर्ण श्रेय भनेको अभिभावकज्यूहरू हजुरकै भरमा जान्छ। हजुरले नानी बाबुलाई जे बनाउन चाहनुहुन्छ त्यो विद्यालय समूहको सहकार्य, विद्यालय नानी बाबुहरूलाई हजुरले ऊर्जा, हजुरले चाहिँ एउटा खालको मोटिभेसन दिदियो भने बच्चा, हजुरले सुन्नु भएको छ होला, एउटा फुलमा पनि हामीले दैनिक रूपमा पानीमा हाल्यौँ र यो फुल नराम्रो छ नराम्रो छ भन्दै जानुभयो भने हजुर आफ्नो घरको फुल पनि कुहिएर जान्छ। तर हजुरले पानी हाल्दै जानुभयो, यो फुल राम्रो छ, फक्रिँदैछ, आज दुईवटा कोप्रा लाग्यो, भोलि चारवटा लाग्छ भन्दै हजुरले त्यसलाई एउटा प्रेरणात्मक रूपमा त्यो फुलसँग पनि कुरा गर्न थाल्नुभयो भने त्यो फुल एकदम फक्रिएर जान्छ, धेरै राम्रो सुन्दर भएर जान्छ। यो ध्रुव सत्य कुरा हो भन्दै म सम्पूर्ण अभिभावकज्यूहरूलाई आजको यो चैते दसैँको शुभकामना पनि व्यक्त गर्दै आजको यो यस्तो महत्त्वपूर्ण दिन हामी नेपालीहरूको चैते दसैँ ठुलो दसैँको रूपमा हामी मनाउँछौँ, तर पनि आफ्नो कार्यव्यस्तताका बावजुद यहाँ आइदिएर यो कार्यक्रमलाई सफल बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा म आजका मोटिभेसनल स्पिकर आदरणीय श्रद्धेय व्यक्तित्व ईश्वर श्रेष्ठज्यू लगायत यहाँहरू सबैप्रति नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु र यो माइक्रोफोन अब म आदरणीय ईश्वर श्रेष्ठज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।